यो चाहिँ खै हरिण। ल कस्तो प्यारो रहेछ मानिराख्ने हैन। नमस्ते सबैजनालाई, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु। म चाहिँ आज आचना घुम्ने क्रममा यहाँ धरानमा रहेको यलम्बर पार्कमा आइपुगेको छु। हजुरहरूलाई पनि मेरो भ्लगबाटै भए पनि यहाँ यलम्बर पार्कमा घुमाउने कोसिस गर्नेछु। कृपया स्किप नगरी अन्तिमसम्म हेर्दै गर्नुहोला।
साइकलले कहिले नै रोक्दिनँ।
ल म चाहिँ यलम्बर पार्कमा आइपुगिसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ यलम्बर राजाको शालिग। हजुरहरूले यलम्बर राजाको शालिग देखिसक्नुभयो होला। म चाहिँ अहिले यलम्बर पार्कमा प्रवेश गरिसकेको छु। ल अब चाहिँ यहाँ अब कस्तो छ भनेर चाहिँ यहाँ घुम्दैछु। ल हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ खरायो कति मजाले सुतिरहेको छ। यो चाहिँ मृगा। ल हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ मृगा।
घरभित्र
भित्र फुटबल म्याचहरू हुन्छ। यता जाउँ न।
त्यहाँदेखि यति त होला।
हामी चाहिँ यलम्बर पार्कमा घुम्दैछौँ।
अब के 15 रुपियाँको 15 रुपियाँ छैन नि, भोक लाग्यो मलाई। तिमीलाई त जहिले हल्लाउनु परेन क्या त, खिच न।
ल
नभए यो पक्रिनु त।
ल ल म चाहिँ यलम्बर पार्कमा घुम्दैछु। यलम्बर पार्क यो चाहिँ प्राय टाढा टाढादेखि चाहिँ पिकनिक खानको लागि आउनुहुन्छ। यहाँ चाहिँ अहिले बर्खा टाइममा भएको कारणले चाहिँ यहाँ चाहिँ अलिक सुनसान छ, तर अब हिउँद लागेपछि चैत वैशाखमा चाहिँ यहाँ अति नै भिडभाड हुन्छ। अहिले चाहिँ त्यस्तै हो। अब बर्खा अब काम गर्ने टाइममा चाहिँ अलिक मान्छे यहाँ कमै घुम्ने आउने गर्छन्, त्यही होला। ल यहाँ चाहिँ नानीहरूको नानी बाबुहरूको लागि खेल्ने ठाउँ पनि छ। ल हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ नानी बाबुहरूको लागि खेल्ने ठाउँ। ल ल ल जाउँ यता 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 अनि जाउँ, ढिलो हुन्छ। यहाँ माछाको छ होला। ल यहाँ चाहिँ अब म चाहिँ अगाडि बढ्दैछु पार्कमा। यहाँ चाहिँ अगाडि के छ अब हेरौँ। यहाँ चाहिँ अब यहाँ चाहिँ के छ, अब माछा होला सायद, हुनसक्छ। अब जाउँ हेरौँ। यहाँ चाहिँ अब सानो पुल लगाइएको छ। यहाँ चाहिँ पुल हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पुलमाथि चाहिँ के सानो पोखरी, पोखरीमा चाहिँ के माछै होला। ल यहाँ चाहिँ अब सानो पोखरी छ, पोखरीमाथि चाहिँ झोलुङ्गे पुल लगाइएको छ। ल हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ माछा लगाइएको छ। ल है त यस्तै छ यहाँ चाहिँ। ल हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति राम्रो फुल, चमेलीको फुल फुलिरहेको छ। ल अब चाहिँ म यहाँदेखि यसो जाउँ। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मैचुङछ पुल भनेर। यहाँ चाहिँ के राखिएको छ हेरौँ अब। यहाँ चाहिँ हाँस राखिएको छ यहाँ चाहिँ। ल कुन चाहिँ हाँस हो यो? राजा हाँस। ट्र्याक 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 पारेर चाहिँ ड्रागन फ्रुट के छ पर चाहिँ हेरौँ। ल यहाँ चाहिँ मृग शीतल। अबै अबै हान्ने हो, मलाई हान्ने हो। यो चाहिँ खै हरिण। ल कस्तो प्यारो रहेछ मानिराख्ने हैन।
ल अब चाहिँ म यलम्बर पार्क घुमेर पनि बाहिर निस्किसकेँ। हजुरहरूलाई त्यहाँका सम्पूर्ण दृश्यहरू मेरो भ्लगबाटै भए पनि देखाएँ। अब आशा छ हजुरहरूले पक्कै नै हेरेर मनोरञ्जन लिनु नै भयो होला भन्ने पूर्ण आशा गरेको छु। र अब चाहिँ आजको मेरो भ्लगलाई चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूले मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको मेरो छोटो भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।